नमस्ते, म डाक्टर अमित। आज हामी एउटा यस्तो स्वास्थ्य समस्याबारे कुरा गर्दैछौँ जुन नेपालमा मात्र होइन, संसारभरि लाखौँ मानिसमा देखिने धेरै सामान्य समस्या हो। कल्पना गर्नुहोस् कि तपाईँ हिजो बेलुका राम्रोसँग भोज खानुभयो वा एकदमै ओइली खाना खानुभयो, जसरी कि फिस, मिट वा चिकन, र खाएको केही बेरपछि तपाईँको पेटको राइट साइड अर्थात् दायाँ साइडको माथिल्लो भागमा एकदमै असहज पेन हुन थाल्यो, जसले तपाईँलाई हिँड्न, बस्न, सुत्न समेत गाह्रो भयो। यो असहज दुखाइको एउटा सामान्य कारण पित्तथैलीको ढुङ्गा पनि हुनसक्छ, जसले हामी गलस्टोन पनि भन्छौँ। त्यसैले आज हामी पित्तथैलीको ढुङ्गा भनेको के हो, यो कसरी बन्छ, कसलाई बढी हुने सम्भावना हुन्छ, यसको लक्षण के हो, यो कसरी पत्ता लगाइन्छ, त्यसै गरी उपचार र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा एकदमै सरल भाषामा आज हामी कुरा गर्छौँ। अब केही कुरा हामी सामान्य भाषामा बुझौँ। हाम्रो शरीरभित्र कलेजो हुन्छ, जसले हामी लिभर भन्छौँ, र त्यो लिभरको एउटा काम पित्त बनाउने पनि हुन्छ। लिभरले पित्त बनाइसकेपछि त्यसलाई स्टोर गर्न गल ब्लाडरमा पठाउँछ, जसलाई हामी पित्त थैली भन्छौँ। र पित्तको मेन काम भनेको हामीले खाएको बोसोलाई पचाउनमा हेल्प गर्नु हो। र यदि त्यही पित्तमा रहेको पदार्थहरू जम्न थाल्यो भने त्यसले ढुङ्गाको रूप लिन्छ, जसले हामी गल ब्लाडर स्टोन भन्छौँ। अब केही कुरा हामी विस्तृत रूपमा बुझौँ। सबभन्दा पहिला पित्त भनेको के हो? हाम्रो शरीरमा कलेजो हुन्छ, जसले हामी लिभर भन्छौँ, र त्यो लिभरले एउटा हरियो र पहेँलो कलरको लिक्विड अर्थात् तरल पदार्थ बनाउँछ, जसले हामी पित्त भन्छौँ। र त्यो पित्तको मुख्य काम के हो? हामीले खाएको बोसोलाई सानो सानो टुक्रामा फुटाइदिन र शरीरलाई सजिलै पचाउन मद्दत गर्नु हो। र त्यही भएर जुन दिन जब हामी खाना खान्छौँ र स्पेसल्ली हामी जब ओइली र बोसोयुक्त खाना खान्छौँ, त्यतिखेर हाम्रो गल ब्लाडरले पित्तथैलीबाट पित्तलाई स्मल इन्टेस्टाइन अर्थात् सानो आन्द्रामा पठाउँछ र बोसोलाई सानो सानो टुक्रामा तोडेर पचाउन मद्दत गर्छ। अब पित्तथैलीमा ढुङ्गा कसरी बन्छ यो बुझौँ। सामान्यतः यो तीन कारणले हुन्छ। एउटा कारण यो हुनसक्छ कि पित्तमा धेरै कोलेस्ट्रोलको मात्रा छ। अर्को कारण यो हुनसक्छ कि पित्तमा बिलिरुबिनको मात्रा धेरै छ। अर्को यो हुनसक्छ कि पित्तथैलीले पित्तलाई राम्ररीसँग निकाल्न नसकेर हो, जसले गर्दा पित्त धेरै बेर त्यहाँ बस्छ र त्यसले ढुङ्गाको आकार लिन्छ। अब यो बुझौँ कि पित्तथैलीमा ढुङ्गा हुने जोखिम कसले बढी हुन्छ। त्यसमा सबसे पहिलो नम्बरमा उमेर बढ्दै जाँदा 40 प्लसको मान्छेहरूमा धेरै चान्सेस हुन्छ तपाईँको यो गलस्टोन हुने। अर्को भनेको फिमेलमा एकदमै धेरै चान्स हुन्छ। त्यसै गरी तपाईँको धेरै पटक प्रेग्नेन्ट भएको वुमेनहरूमा, फिमेलहरूमा चाहिँ एकदमै बढी तपाईँको गलस्टोन हुने चान्सेस हुन्छ। त्यसै गरी त्यस्तो मानिसहरू जसले ओइली खाना र बोसोयुक्त खाना धेरै खानुहुन्छ। त्यसै गरी कुनै पनि मानिसले यदि एक्कासी धेरै तौल घटाउनुहुन्छ, आफ्नो वेट घटाउनुहुन्छ भने उहाँमा पनि एक चान्सेस इन्क्रिज हुन्छ। त्यसै गरी तपाईँको फ्यामिली हिस्ट्रीले गर्दा पनि हुन्छ। त्यसै गरी डायबिटिजले इन्क्रिज गर्छ रिस्क यसको। त्यसै गरी तपाईँको प्रेग्नेन्सीमा चाहिँ इन्क्रिज हुन्छ। त्यसै गरी कसैले हर्मोनल थेरापी लिइरहेको छ एस्ट्रोजेनको, त्यस्तो मानिसहरूमा पनि एकदमै बढ्छ। त्यसै गरी यदि कोही मान्छे लामो समयदेखि एल्कोहल लिइराख्नु भएको छ भने उहाँमा पनि चान्सेस बढ्छ। त्यसै गरी तपाईँको बिलियरी ट्र्याक्टको इन्फेक्सनले गर्दा पनि हुन्छ। त्यसै गरी तपाईँको कहिलेकाहीँ हेमोलाइसिसले गर्दा हुन्छ र कुनै कुनै डिजिज पनि एसोसिएटेड हुन्छ, जसरी क्रोन्स डिजिजहरू पनि एसोसिएटेड हुन्छ। तपाईँको पित्तथैलीमा स्टोन्स हुनेको एउटा रिस्क फ्याक्टर हुन जान्छ। अब हामी कुरा गरौँ कि यो पित्तथैलीमा ढुङ्गा भयो भने, स्टोन भयो भने लक्षण चाहिँ के हुन्छ। अब सामान्यतः त धेरै मान्छेमा कुनै लक्षणै देखिँदैन, तर यदि लक्षण देखिएमा धेरै मानिसहरूमा के हुन्छ कि राइट साइड दायाँ साइडमा माथिल्लो भागमा अचानक धेरै पेन हुने, स्पेसली त्यो दिन जुन दिन तपाईँले एकदमै ओइली खाना या बोसोयुक्त खाना धेरै खानु भएको छ, त्यो दिन एकदमै धेरै पेन हुने। त्यसै गरी त्यो दुखाइ तपाईँको ढाडमा अथवा तपाईँको यो राइट साइडको सोल्डरसम्म चाहिँ सर्न सक्ने हुन्छ। त्यसै गरी तपाईँलाई वाकवाकी लाग्ने, त्यसै गरी भमिटिङ हुने, त्यसै गरी पेट तपाईँको फुलेको जस्तो महसुस हुने र कहिलेकाहीँ इन्डाइजेसन, जसलाई हामी अपच पनि भन्छौँ, अपच हुने जस्तो महसुस हुन्छ मानिसहरूमा। र यदि गलस्टोनले पित्तको बाटो बन्द गर्यो भने मानिसमा ज्वरो आउने, त्यसै गरी मानिसमा जन्डिस देख्ने र अत्याधिक पेट दुख्ने पनि हुन्छ। र यदि कुनै पनि मानिसमा ज्वरो आउने, जन्डिस हुने र अत्याधिक पेट दुख्ने भएछ भने तुरन्तै अस्पताल जानुहोस्। अब हामी यो बुझौँ कि यो पित्तथैलीको ढुङ्गालाई पत्ता कसरी लाउने, गलस्टोनलाई पत्ता कसरी लाउने। सो सामान्यतः एउटा त लक्षणले गर्दा तपाईँको सिम्टम्स भन्नुहुन्छ, त्यो सिम्टम्सको आधारमा डाक्टर साहबहरूले डायग्नोसिस गर्नुहुन्छ। अर्को भनेको सबसे बेस्ट भनेको अल्ट्रासाउन्ड, जसलाई हामी भिडियो एक्सरे पनि भन्छौँ। भिडियो एक्सरेले तपाईँले सबसे सजिलो र राम्ररी चाहिँ सजिलै पत्ता लगाइदिन्छ कि गलस्टोन छ कि छैन।
अब हामी कुरा गरौँ कि गलस्टोनको उपचार चाहिँ के हो। सो यदि कुनै लक्षण छैन या धेरै जस्तो अवस्थामा उपचार चाहिँ आवश्यक पनि पर्दैन। तर यदि गलस्टोनले गर्दा तपाईँले सिम्टम्स छ, समस्या आइरहेछ भने त्यस्तो अवस्थामा कहिलेकाहीँ दुखाइ कम गर्न हामीले औषधि पनि दिन्छौँ र यदि सङ्क्रमण भए, तपाईँको बडीमा यदि इन्फेक्सन भइसकेको छ भने त्यस्तो बेलामा हामी एन्टिबायोटिक पनि दिन्छौँ। र लास्टमा सबभन्दा राम्रो र सही उपचार भनेको ल्याप्रोस्कोपिक सर्जरी हो, जसलाई हामी मेडिकल भाषामा कोलिसिस्टेक्टोमी पनि भन्छौँ। त्यसमा के हुन्छ कि हामीले पित्त थैलीलाई अपरेसन गरेर हटाउँछौँ र ल्याप्रोस्कोपिक सर्जरीमा स्पेसली हामी दूरबिनबाट, जसले हामी दूरबिनबाट अपरेसन भन्छौँ, त्यसको मद्दतले हामीले गलस्टोनलाई त्यहाँबाट काटेर हटाउँछौँ। यो भनेको तपाईँको सबसे राम्रो र सही उपचार हो। र धेरै मानिसहरूले के बुझ्छन् कि पित्तथैली हटाइसकेपछि सामान्य जीवन हुन्छ कि हुन्न, तर यो भनेको एउटा मिथ हो। पित्तथैली हटाएपछि पनि मानिसहरूले सामान्य जीवन बाँच्छन्, किनकि कलेजोले आफ्नो काम गरिरहेको छ पित्त बनाउने, र त्यस पछाडि पित्त बनिसकेपछि डाइरेक्ट तपाईँको स्मल इन्टेस्टाइनमा पित्त गइरहेको हुन्छ। त्यही भएर त्यो गलस्टोन हटाएर तपाईँको जीवनमा त्यस्तो केही समस्या आउनवाला छैन। अब हामी यसको जटिलताहरूको बारेमा कुरा गरौँ। यदि समयमै उपचार गरिएन भने त्यसमा एउटा सबसे इम्पोर्टेन्ट भनेको पित्तथैलीको सङ्क्रमण, जसलाई हामी कोलिसिस्टाइटिस पनि भन्छौँ। अर्को भनेको धेरै मानिसहरूमा जन्डिस देखिन्छ। त्यसै गरी कति मान्छेमा पित्तथैली बन्द हुने, त्यो ढुङ्गा गएर त्यो पाइप त्यहाँ हुन्छ, त्यो पाइपमा गएर त्यो बाटोलाई नै बन्द गरिदिने हुन्छ। त्यसले काहीँ तपाईँले कोलिन्जाइटिस, जसलाई हामी पित्त नलीको सङ्क्रमण भन्छ। त्यसै गरी कहिलेकाहीँ तपाईँको त्यो ढुङ्गाले गर्दा हाम्रो यहाँनिर जुन प्यानक्रियाज हुन्छ त्यो प्यानक्रियाजलाई पनि सुनिन्छ र हामी जसलाई एक्युट प्यानक्रियाटाइटिस या प्यानक्रियाटाइटिस पनि गराउँछ गलस्टोनले। र कहिलेकाहीँ यो गलस्टोनले एकदमै लास्ट स्टेजमा तपाईँको क्यान्सर पनि गराउन सक्छ। त्यही भएर समयमै यदि पित्तथैलीमा स्टोन छ भनेपछि तपाईँले शल्यक्रिया गराएर त्यसले हटाएको राम्रो हुन्छ। अब हामी यो कुरा बुझौँ कि यो पित्तथैलीमा स्टोन हुनबाट कसरी बच्ने। त्यसमा एउटा सबसे इम्पोर्टेन्ट भनेको ब्यालेन्स डाइट। तपाईँले ब्यालेन्स डाइट खानुपर्छ। अर्को भनेको तपाईँले बोसोयुक्त खाना र भुटेको खाना अलिक कम गर्नुहोस्। त्यसै गरी नियमित व्यायाम गर्नुहोस्। त्यसै गरी तपाईँ आफ्नो वेटलाई कम गर्नुहोस्, ओबिसिटी स्टार्ट नहुन दिनुहोस्, एकैचोटि धेरै वेट पनि कम नगर्नुहोस्। यदि डायबिटिज छ भने डायबिटिसलाई कन्ट्रोल गर्नुहोस्। त्यसै गरी तपाईँले पर्याप्त पानी खानुहोस्, पानी एकदमै प्रशस्त खानुहोस्। त्यसै गरी चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि, कुनै पनि हर्मोनल थेरापी लामो समयसम्म प्रयोगमा नल्याउनुहोस्। र अन्तिम सन्देश भनेको यो पित्तथैलीको ढुङ्गा एउटा सामान्य रोग हो, यदि समयमै थाहा पाउनुभयो भने। यदि समयमै थाहा पाउनु भएन भने यो एउटा ठुलो क्यान्सरको रूप पनि लिन सक्छ। त्यही भएर धेरै मानिसमा कुनै लक्षण नहुन पनि सक्छ। त्यही भएर यदि कहिले पनि तपाईँले धेरै ओइली खाना खानुभयो, बोसोयुक्त खाना खानुभयो र बारम्बार तपाईँको राइट साइडको माथिल्लो भागमा दुखाइ बढ्छ, त्यो दुखाइले गर्दा तपाईँलाई एकदमै असहज महसुस हुन्छ। त्यसै गरी तपाईँलाई यदि ज्वरो आउँछ या तपाईँले जन्डिसको सिम्टम्स केही छ भनेपछि तपाईँले ढिला नगरिकन आफ्नो कुनै पनि नजिकको चिकित्सकसँग सल्लाह लिन सक्नुहुन्छ। र यदि समयमै पत्ता लाग्यो भने यसको उपचार गर्न सकिन्छ र यो रोग पूर्ण रूपमा निको हुन सकिन्छ। आजको भिडियोमा पित्तथैलीको स्टोनबारे यति नै। फेरि म अर्को हेल्थ रिलेटेड भिडियो लिएर आउनेछु। भिडियो राम्रो लागेमा सेयर गर्नुहोस् र मेरो युट्युब च्यानल @DrAmitOfficial subscribe गर्नुहोस्। Thank you for watching. Thank you.